नमस्कार, यो आकाशवाणी खरसाङ हो। आज 78औं स्वाधीनता दिवसको पुनित अवसरमा सम्पूर्ण श्रोताहरूमा आकाशवाणी खरसाङ हार्दिक अभिनन्दन तथा शुभकामना व्यक्त गर्दछौं। अब प्रस्तुत छ प्रादेशिक समाचार। प्रथममा प्रमुख समाचार। कृतज्ञ राष्ट्रले आज देशभक्ति भावनाका साथ 78औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा लाखौं युवाहरूसित राजनीतिमा आउने आह्वान गर्नुभएको छ तथा देशको अर्थव्यवस्थालाई थप गति दिन एक देश एक चुनावको आह्वान गर्नुभयो। पश्चिम बंगाल राज्यभरि तथा दार्जीलिङ पहाड़का विभिन्न ठाउँहरूमा भव्य रूपमा स्वतन्त्रता दिवस पालन गरियो। सोनादादेखि खरसाङसम्म आयोजित स्वतन्त्रता दिवस म्याराथनमा जलपाइगुड़ीका जयन्त दास पुरूष वर्गमा तथा महिला वर्गमा झारखण्डकी अनिता दास प्रथम भएका छन्। मिरिक झील परिसरमा आज 100 फिट अग्लो विशाल तिरंगा फहराइयो। कोलकाता आरजी अस्पतालमा दुष्कृति र हत्याकाण्डको संज्ञान लिन राज्यपाल अस्पताल पुग्नु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्रीले जलवायु परिवर्तनसित जुझ्नका लागि हरित रोजगारको महत्वलाई रेखांकित गर्नुभयो। उहाँले भन्नुभयो, अब हाम्रो सम्पूर्ण ध्यान हरित विकास अनि हरित रोजगारमाथि हुनेछ। उहाँले 1 लाख युवाहरू अनि विशेष रूपले गैर राजनीतिक पृष्ठभूमिबाट आउने युवाहरूलाई राजनैतिक व्यवस्थामा सामेल गर्ने विषयमाथि जोड़ दिनुभयो। श्री मोदीले राजनैतिक दलहरूसित देशमा घरिघरि चुनाव हुँदा गतिरोध उत्पन्न हुने हुनाले एक राष्ट्र एक चुनावको लागि सबै अघि आउनुपर्ने आह्वान पनि गर्नुभयो। उहाँले सामान्य नागरिक संहिताको आवश्यकतामाथि पनि प्रकाश पार्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज सेमी कण्डक्टर उत्पादनमा वैश्विक नेतृत्व प्राप्त गर्ने, आयातमाथि निर्भरता कम्ती गर्ने अनि प्रौद्योगिकीको क्षेत्रमा आत्मनिर्भरता बढ़ाउने भारतको प्रतिबद्धताको उल्लेख पनि गर्नुभयो। पश्चिम बंगालका सबै जिल्ला तथा महकुमाहरूबाट भव्य रूपमा 78औं स्वतन्त्रता दिवस पालन गरिएको समाचार प्राप्त भएको छ। राज्यको मुख्य समारोह कोलकाताको मध्यभागमा अवस्थित रेड रोडमा आयोजित गरिएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँ तिरंगा फहराउनुभयो। यस अवसरमा बंगाल पुलिसका जवानहरू, एनसीसी क्याडेटहरू तथा स्कूली विद्यार्थीहरूले परेडमा सहभागिता जनाए। सलामी मञ्चबाट सुश्री ममता ब्यानर्जीले परेडको सलामी लिनुभयो। उहाँले स्वतन्त्रता दिवसको अवसरमा सबै देशवासीहरूलाई बधाई दिँदै स्वतन्त्रता संग्रामीहरूलाई नमन गर्नुभएको छ। उहाँले आफ्नो ट्वीट सन्देशमा भन्नुभयो, हाम्रा स्वतन्त्रता सेनानीहरूले देशको स्वाधीनताको लागि सर्वस्व त्याग गरेका थिए। आज यस ऐतिहासिक दिनमा म उनीहरूको मातृभूमिप्रतिको निस्वार्थ प्रेमको लागि आफ्नो गहिरो श्रद्धाञ्जली अर्पण गर्दछु। दार्जीलिङको लेबोङ स्थित गोर्खा स्टेडियम खेल मैदानमा आज भव्य रूपमा स्वतन्त्रता दिवस समारोह पालन गरियो। यस अवसरमा आयोजित परेडमा एक दर्जनभन्दा बढ़ी विद्यालयका छात्र छात्राहरूले सहभागिता जनाए। जीटीएका सभापति अन्जुल चौहानले राष्ट्रिय झण्डा तिरंगा फहराउनुभयो तथा परेडको सलामी लिनुभयो। यस अवसरमा दार्जीलिङ जिल्ला शासक डाक्टर प्रीति गोयल तथा दार्जीलिङ जिल्ला पुलिस अधिकारी प्रवीण प्रकाशको उपस्थिति रहेको थियो। स्कूली विद्यार्थीहरूले परेडका साथ विभिन्न सांस्कृतिक कार्यक्रम तथा ड्रिलहरू प्रस्तुत गरे। एनसीसी क्याडेटहरूको सहभागिता पनि सराहनीय थियो। जिल्ला शासक तथा जिल्ला न्यायालय परिसरमा जिल्ला शासक प्रीति गोयलले बिहान तिरंगा उत्तोलन गर्नुभयो तथा दार्जीलिङ पुलिसका जवानहरूले सलामी दिए। यसैगरी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङले पनि स्वतन्त्रता दिवस समारोहको छेक पारी आयोजित गाउँले फुटबल फाइनलको अवसरमा तिरंगा फहराए। यसै क्रममा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले सिलगढ़ी पार्टी मुख्यालयमा तिरंगा फहराए। राजु विष्टले बीएसएफ शिविरमा आयोजित स्वतन्त्रता दिवस समारोहमा भाग लिए, साथै मिरिक नजिक केन्द्रीय विद्यालय स्कूलको समारोहमा सहभागिता जनाएका थिए। 78औं स्वतन्त्रता दिवस समारोह खरसाङको मण्डपेट मैदानमा भव्य रूपमा पालन गरियो। यस अवसरमा खरसाङ र वरिपरिका प्राय सबै विद्यालयका विद्यार्थीहरूले परेडमा भाग लिए। एनसीसीको पनि विशेष भूमिका थियो। यस अवसरमा राष्ट्रिय झण्डा जीटीएका प्रमुख कार्यपाल अनित थापाले फहराउनुभयो। समारोहमा खरसाङका महकुमा शासक बन्दावासी तेजा दीपक, महकुमा पुलिस अधिकारी पुलोमोती सरनिया आदि उपस्थित थिए। स्कूली विद्यार्थीहरूले रंगारंग सांस्कृतिक कार्यक्रमहरू तथा सुन्दर झाँकी प्रस्तुत गरे। यस स्वतन्त्रता दिवसको अवसरमा खरसाङ एसडीओ कार्यालय परिसरमा एसडीओद्वारा तिरंगा फहराइयो।
यसैगरी मिरिकमा पनि भव्य रूपमा स्वतन्त्रता दिवस समारोह पालन गरियो। मिरिकका प्राय सबै गाउँ तथा चिया बगानहरूमा स्वतन्त्रता दिवस समारोह आयोजित गरिएको समाचार प्राप्त भएको छ। मिरिक झील उद्यान, जुन पर्यटकहरूका लागि एउटा प्रमुख स्थल र आकर्षण केन्द्र हो, त्यहाँ 100 फिट अग्लो पोलमा विशाल तिरंगा झण्डा फहराइयो। कालेबुङमा आज भव्य स्वतन्त्रता दिवस समारोह पालन गरियो। यस समारोहमा 20 भन्दा बढ़ी विद्यालयहरूका छात्र छात्राहरूले आ आफ्ना स्कूलको पोशाकमा ब्याण्डका साथ विभिन्न सड़क मार्गमा परेड गर्दै मुख्य समारोह स्थल मेला ग्राउण्ड पुगेका थिए। परेडमा एनसीसी क्याडेटहरूको पनि मुख्य सहभागिता रहेको थियो। सलामी मञ्चमा स्थानीय विधायक रुदेन सादा लेप्चाले तिरंगा झण्डा फहराए। स्कूली विद्यार्थीहरूले पनि मञ्चलाई सलामी दिँदै भव्य परेडको प्रदर्शन गरे। यस अवसरमा विभिन्न विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरे। आज कालेबुङ शहर नै तिरंगाको रंगले रंगिएको थियो। स्मरण रहोस्, पश्चिम बंगालमा यही कालेबुङको मेलाटार हो, जहाँ एक समय सबैभन्दा भव्य र वृहत स्वतन्त्रता दिवस समारोह आयोजित गरिन्थ्यो। भूटानदेखि सिक्किम तथा उत्तर बंगालदेखि कोलकातासम्मका मानिसहरू समारोह हेर्न आउँथे। 14 अगस्तको रातिदेखि नै मानिसहरू बस्ने ठाउँ ओगट्न मेलाटारमा आइपुग्थे। कालेबुङले स्वतन्त्रता दिवसको त्यो गरिमालाई आन्दोलनपछि पुनः फर्काइ ल्याउने प्रयास गरिरहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। 78औं स्वतन्त्रता दिवस समारोह दार्जीलिङ पहाड़ तथा तराई डुवर्समा आज देशभक्ति भावना, जोश, उत्साह र उमंगका साथ भव्य रूपमा पालन गरियो। प्रधानमन्त्री श्री नरेन्द्र मोदीको हर घर तिरंगा अभियानको निकै असर यहाँ पहाड़ी क्षेत्रमा पनि देखियो। पहाड़ी क्षेत्रको शहर वा गाउँ, हरेक स्थान, घर, दोकानपाट र सार्वजनिक स्थानहरूमा बडो उत्साहका साथ मानिसहरूले विगत 9 अगस्तदेखि नै तिरंगा झण्डा लगाउन थालेका थिए। आज 15 अगस्तको दिन शहर, गाउँ, चिया बगान सर्वत्र तिरंगा लहराइरहेको थियो। गाड़ीहरूमा प्राय तिरंगा लगाइएको देखियो। बाइकहरूमा सवार बढी संख्यामा मानिसहरूले तिरंगा लगाएर मधेसदेखि पहाड़ घुम्न आइरहेको पनि देखियो। पहाड़का युवाहरूमा पनि स्वतन्त्रता दिवसको निकै जोश र उत्साह देखियो। पहाड़का युवाहरूले पनि बढी संख्यामा आ आफ्ना बाइकहरूमा तिरंगा झण्डा लगाई गुडिरहेकोले परिवेश पूर्ण रूपले देशभक्तिमय देखियो। यस अवसरमा सोनादादेखि खरसाङसम्म प्रत्येक वर्ष झैं यस वर्ष पनि स्वतन्त्रता दिवस म्याराथन आयोजित गरियो। पुरूष म्याराथनमा प्रथम भए जलपाइगुड़ीका जयन्त दास। उनले सोनादादेखि खरसाङको दूरी 48 मिनटमा पूरा गरे भने द्वितीय स्थानमा कालेबुङका रिवास छेत्री रहे। उनले 49 मिनटमा दूरी पूरा गरे। यसरी नै तेस्रो स्थानमा रिम्बिकका हेमन्त लिम्बू भए, जसले यो दूरी 50 मिनटमा पूरा गरे। यसैगरी महिला वर्गमा झारखण्डकी अनिता दास प्रथम भइन्, जसले 46 मिनटमा निर्धारित दूरी तय गरिन्। द्वितीय स्थानमा दार्जीलिङकी वन्दना सुब्बा रहिन्, जसले 47 मिनटमा निर्धारित दूरी तय गरिन्। तेस्रो स्थानमा गोरुबथानकी सबिना राई भइन्। आज खरसाङमा आयोजित स्वतन्त्रता दिवस परेडमा पुरूष वर्गमा सर्वोत्तम परेड प्रस्तुत गर्दै प्रथम स्थानमा सेन्ट अल्फोन्सस विद्यालय, द्वितीय सेन्ट जेभियर्स हाई स्कूल दिलाराम अनि तेस्रो स्थानमा गोतल्स मेमोरियल विद्यालय रह्यो। बालिका वर्गमा सेन्ट जोसेफ गर्ल्स विद्यालयले प्रथम स्थान ओगट्यो भने हिमाली बोर्डिङ द्वितीय अनि रामकृष्ण कन्या विद्यालयले तेस्रो स्थान प्राप्त गर्यो। आकाशवाणी खरसाङ तथा आकाशवाणी सिलगढी परिसरमा 78औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा राष्ट्रिय झण्डा उत्तोलन गरियो। आकाशवाणी सिलगढी क्लस्टर मुख्यालयमा डीडीई तथा क्लस्टर प्रमुख जितेन रोयले राष्ट्रिय झण्डा फहराउनुभयो। यस समारोहमा आकाशवाणी सिलगढीका कर्मी तथा गार्डहरू उपस्थित थिए। यस क्रममा नेपाली भाषाको हबको रूपमा विकसित भएको आकाशवाणी खरसाङ परिसरमा पनि कार्यक्रम प्रभारी पारस चन्द्र आलेले कर्मीहरूको उपस्थितिमा तिरंगा फहराउनुभयो। यसरी नै खरसाङ, दार्जीलिङ र कालेबुङ एफएम स्टेशनहरूमा पनि सम्बन्धित अभियन्ता प्रमुखले तिरंगा फहराए। यस अवसरमा रेडियो स्टेशन अनि एफएम स्टेशनहरूका कर्मचारीहरूलाई मिठाई आदि वितरित गरियो। नेपालको राजधानी काठमाडौँ स्थित भारतीय दूतावासमा आज भारतको 78औं स्वतन्त्रता दिवस भव्य रूपमा मनाइयो। भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा राष्ट्रको नाम सम्बोधनको भिडियो प्लेपछि समारोह शुरू गरियो। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट सुन्नुहोस्। कृतज्ञ राष्ट्रले आज देशभक्ति भावनाका साथ 78औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा लाखौं युवाहरूसित राजनीतिमा आउने आह्वान गर्नुभएको छ तथा देशको अर्थव्यवस्थालाई थप गति दिन एक देश एक चुनावको आह्वान गर्नुभयो। पश्चिम बंगाल राज्यभरि तथा दार्जीलिङ पहाड़का विभिन्न ठाउँहरूमा भव्य रूपमा स्वतन्त्रता दिवस पालन गरियो। सोनादादेखि खरसाङसम्म आयोजित स्वतन्त्रता दिवस म्याराथनमा जलपाइगुड़ीका जयन्त दास पुरूष वर्गमा तथा महिला वर्गमा झारखण्डकी अनिता दास प्रथम भएका छन्। मिरिक झील परिसरमा आज 100 फिट अग्लो विशाल तिरंगा फहरायो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।